स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। आज पनि हामी सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी सहित उपस्थित भएका छौँ। यससँगै कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर सहित उपस्थित भएका छौँ। सुरुमा सेयर बजारतर्फ लागौँ। नेपाली धितोपत्र बजार लगातार बढ्ने क्रम बुधबार पनि जारी रह्यो। बुधबार बजार परिसूचक नेप्से 8.1 अङ्कले बढेर 1806.60 बिन्दुमा बन्द भएको छ। कुल 132 कम्पनीको सेयर कारोबारबाट 92,84,08,705 रुपियाँको टर्नओभर भएको छ। बुधबार हाइड्रोपावर, बिमा र उत्पादक समूह बाहेक सबै समूहको सेयर मूल्य बढेको छ। यसअघि मङ्गलबार पनि नेप्से परिसूचक 18.1 अङ्कले बढेर 1798.50 बिन्दुमा बन्द भएको थियो। बुधबारको सेयर बजार कस्तो रह्यो त? यसको लागि हामी एबिसी सेक्युरिटिज प्राली स्टक ब्रोकर नम्बर 17मा पुगेका थियौँ। हेरौँ बुधबारको सेयर बजारको जानकारी कपिल अग्रवालबाट। सेयर बजारको यो जानकारीपछि अब लागौँ तरकारी फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले जिउँदो माछाको व्यापार अवस्था देखाउँदैछौँ। चाडबाड नजिकैसँगै बजारमा माछा मासुको व्यापार बढेको छ।
त्यसमा पनि जिउँदो माछाको माग अत्यधिक बढेको छ। जिउँदो माछा त्यसमा पनि नेपालमै उत्पादित भएकोले उपभोक्ताको आकर्षण बढेको व्यापारीहरूको भनाइ छ। नेपालको बारा, पर्सा लगायतका तराई क्षेत्रमा उत्पादित जिउँदो माछाको व्यापार कस्तो छ त यति बेला? यसको लागि लागौँ बल्खु कृषि तथा तरकारी बजारतर्फ।
जिउँदो माछा नेपालकै उत्पादित माछाको अहिले माग चाहिँ देशमा एकदम राम्रो खपत छ र उपभोक्ताको मासमा पनि र एउटा जिब्रोमा झुन्डेको जस्तो अवस्था छ अहिले। मासुमा अनेक किसिमको अनुगमन छ तर माछामा प्रायः जिरो छ। यो चाहिँ राज्यले गर्नुपर्ने कुरो छ, किनभने राजविराज, जनकपुर, बाराको, चितवनको माछा भनेर लेखिएको हुन्छ तर विदेशी माछा त्यहाँ चाहिँ राखेर बिक्री गरेको धमाधम पाइरहेको छ। यो चाहिँ नहोस्। राज्यसँग म के अनुरोध गर्न चाहन्छु भने निकायसँग कि कमसेकम त्यस्तै छानबिन गरेर वास्तविक यो भारतको माछा हो, थाइल्यान्डको हो अथवा बङ्गलादेशको हो भने त्यहाँ बोर्ड राखेर बिक्री गरिदिनु पर्यो। राजधानीमा अहिले चाहिँ हाल आएर 20देखि 2500 केजी चाहिँ माछा खपत हुन्थ्यो भने अहिले आएर हाम्रो नेपाल मत्स्य व्यवसायीसँग सक्रियतामा चाहिँ बारा र चितवनमा हामी चाहिँ 35देखि 40 क्विन्टल हामी राजधानी माछा भित्राउनुपर्छ है भनेर सोच राखेर ठाउँ ठाउँमा अहिले स्टोल एकदम माछा चाहिँ जम्मा गरेर स्टोक चाहिँ गरिसकेका छौँ र माछा आउने क्रम जारी छ। माछा यस्तो चिज हो कि यो जुन पनि बिमारीलाई खाने चिज हो। एउटा तपाईँको अब सुगरदेखि लिएर तपाईँको गर्भवती महिला, तपाईँको मुटु रोग, विशेष गरेर अब तपाईँको क्यान्सर रोगीहरूलाई यो चाहिँ अब सुगर भएको व्यक्तिले माछा खानु, माछा खाँदाखेरि पनि पहिचान गरेर खानु उपभोक्ताहरूलाई म यही आग्रह र अनुरोध गर्छु नेपाल मत्स्य व्यवसायी सङ्घको तर्फबाट। किनभने माछा त खाने तर कस्तो माछा खाने, बरु 2-4 अब अहिले चाहिँ राजधानीमादेखि पोखरा देशका विभिन्न ठाउँमा चाहिँ जिउँदो माछा छ्यापछाप्ती भइसकेको ठाउँ छ। बरु 1-2 किलोमिटर अलिकति टाढै भएर जाने भए त्यहाँ गएर त्यो स्वदेशी र राम्रो पहिचान गरेर माछा चाहिँ खाने बानी गरेपछि उपभोक्ताहरूलाई चाहिँ म यही भन्न चाहन्छु, बरु 5 किलोमिटर जानु पर्यो, 5 किलोको ठाउँमा 3 किलो खानु पर्यो, तर आफ्नो देशको सही चिज पहिचान गरेर खानु पर्यो।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day तथा सुन चाँदीको मूल्य, विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ।
यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। त्यसै गरी विभिन्न नेपाली प्रोडक्टहरू पनि देखाउने गर्छौँ। आज भने हामी तपाईँलाई CFL LED लाइटहरू देखाउँदैछौँ। नेपालमा दिव्य कम्पनीका 20वटा भन्दा बढी LED मोडलका बल्बहरू उपलब्ध छन्। कस्तो छ त सो बल्बको फिचर र बजार अवस्था, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
हामीहरू लास्ट 6 इयर्स भयो हामीहरू यो प्रोडक्ट लन्च गरेको र विदिन ए 6 इयर्स हामीहरू सुरुमा CFL lunch गरेका थियौँ र लास्ट 2 इयर्सदेखि हामीहरू LED lunch गऱ्यौँ र CFLमा हामीहरूलाई कस्टमरले नै यति रुचायो हाम्रो प्रोडक्ट ड्यु टु क्वालिटी। हामीहरू प्राइसभन्दा पनि क्वालिटीमा बढी विश्वास गर्छौँ र क्वालिटी प्रोडक्ट दियौँ। आज कस्टमरको सेटिस्फ्याक्सन छ हाम्रो प्रोडक्टबाट र एलइडीमा हामीहरू नेपालको पहिलो दिव्य हो ब्रान्ड जसले 2 इयर्स वारेन्टी दियो। So first company we are. र आज एलइडी पनि हाम्रो ग्राहकको पसन्दले नै आज हामीहरू नम्बर 1 ब्रान्ड छ नेपालमा। र हामीहरू अहिले जुन गरेका छौँ CFL, LED, panel light र स्विच पनि लगाएका छौँ अहिले भर्खर र राइस कुकर, फ्यान, यो हाम्रो रेन्ज हो अहिले। नेपालभरिमा हाम्रो पुरै नेपालभरिमा 200 डिस्ट्रिब्युटर हुनुहुन्छ र डिफ्रेन्ट सबै ठाउँमा नेपालमा करिब करिब हाम्रो मेची टु महाकाली भनौँ सबै ठाउँमा हाम्रो नेटवर्क छ र डिस्ट्रिब्युटरहरू हुनुहुन्छ।
होइन, सामान कस्तो छ भने अब सामान पनि हरेक किसिमको एउटा सेवा सुविधाको हिसाबले पनि हुन्छ। कुनै चिज अब बिग्रियो भने तुरन्त हेर्ने, तर त्यो दिव्यमा चाहिँ त्यो चिज छ, त्यो क्वालिटी छ होइन। क्वालिटी प्लस अनि सर्भिस पनि छ क्या दिव्यमा। तपाईँको भन्ने बित्तिकै जस्तो अब हरेक चिजमा त वारेन्टी दिइसकेपछि केही न केही कतै न कतै फल्ट त आइरहेको हुन्छ, त्यसलाई चाहिँ एज अ सेम डे उनीहरूले रिफन्ड लिएर जान्छ, अर्को रिप्लेस दिन्छ। 2 वाटदेखि लिएर 18 वाटसम्म दिव्यमा छ होइन, 2 वाटदेखि 18 वाटसम्म छ। प्राइस भनेको बजारभन्दा तपाईँको नर्मली अब 5 रुपियाँ 10 रुपियाँ मात्रै दिव्यमा फरक हुनसक्छ, नभए तर दिव्यले 2 वर्षको वारेन्टी पनि दिएको छ होइन। अरू नर्मली त्यही सेम रेटमा 1 वर्ष बजारमा पाउनुहुन्छ तपाईँले। हामीले 2 वर्षको वारेन्टी दिएर गरिरहेको छौँ। तर अहिले चाहिँ दिव्यले वास्तवमा उसले सर्भिस र अनि क्वालिटीमा ध्यान दिएको हुनाले नम्बर 1मा छ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ बुधबारको सुन चाँदीको मूल्यको। लगातार घट्दै आएको सुनको मूल्यमा बुधबार तोलामा एकै पटक 1100को गिरावट आएको छ। जसअनुसार छापावाल सुन तोलामा 56,700 र तेजाबी सुन 56,450 रुपैयाँमा किनबेच भइरहेको छ। मङ्गलबार स्थिर रहेको चाँदीको मूल्य बुधबार भने तोलामा एकैचोटि 30 रुपैयाँले घटेको छ। बुधबार चाँदी तोलामा 830 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब हेरौँ बुधबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्केट वाच मार्फत पनि तपाईँ आफ्ना सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यसैगरी नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।